हजुर, यो गाई फार्म हजुरको हो?
हजुर हजुर।
यहाँ चाहिँ कति वर्षदेखि लाग्नु भएको छ नि?
हामी यहाँ 4 वर्ष भयो।
4 वर्ष।
हजुर।
अब 4 वर्षको अनुभव कस्तो रह्यो तपाईँको, भनिदिनुहोस् त।
अनुभव अब के भन्ने, दुःख सुख गरिएकै छ होइन।
ए हजुर हजुर।
अलि यो बजारको लागि चाहिँ अलि हामीलाई समस्या पर्ने, हामीले अब अलिकति गाई थपेर अलि दुध बढी बढाऊँ न त भन्यो भनेदेखि अब कहाँ बेच्ने भन्ने कुरा हुने, अनि त्यसको लागि हामीले अलि गाई अलि राखेर होइन, अलि धेरै दुध दिने गाई राखेर गर्दा नसकिने कि कहाँ लाने दुधै, त्यो समस्या हुने।
ए दुधको त बजार जे होस् अब डेरीमा राम्रै छ देखिन्छ नि।
डेरीमा पनि त्यस्तो हुँदैन, डेरीमा पनि अब लिमिटभन्दा लिनुहुन्न कि।
ए
अब हामीले कम्तीमा पनि हामी 100 लिटर दुध बनाएर दिउँ न त भन्दाखेरि त्यो पाइँदैन, डेरीमा त्यति नै लिइदिनुहुन्न नि त, त्यस्तो हुन्छ।
ए ए योभन्दा अगाडि के पेसा गर्नुभएको थियो नि?
हामीले उहाँ कुखुरा फार्म गरेका थियौँ।
हजुरको हातमा के समस्या भएको?
हजुर, यहाँ गाईहरूले।
काम गर्दा दुर्घटना?
हजुर। हजुर।
ए अब जस्तै पहिलाको पेसा चाहिँ के थियो?
पहिला कुखुरा फार्म गरेको थियो हामीले।
कुखुरा फार्ममा के कस्तो भयो अनुभव? नोक्सान भयो कि नाफा भयो कि किन छोड्नुभयो नि?
कुखुरा फार्म पनि त्यतिखेर त्यो बर्ड फ्लूहरू के के आयो अनि त्यो छोडिदियौँ। अनि गाई नै हो।
जे होस् किसानमै लाग्नु भएको छ खेती होइन?
हजुर, किसान नै।
अब के के गर्दै हुन्थ्यो होला त तपाईँलाई सरकारले, अब के छ माग?
सरकारले हामीलाई त हामीले जति दुध उत्पादन गर्छौँ त्यो लिदिएदेखि, लिने ठाउँ भएदेखि हामीलाई त्यो सजिलो हुन्थ्यो।
अब जस्तै हजुरको श्रीमानले नि भन्नुभयो कि अब बाहिर पो जाउँ जाउँ जस्तो लाग्न थाल्यो किनभने दुःख धेरै भयो अब भन्ने त्यो किसिमको तपाईँको श्रीमानको त्यो भनाइलाई तपाईँ कसरी लिनुहुन्छ? जस्तै अब तपाईँले त उहाँ राष्ट्रसेवक पनि भएको देख्नु भएको छ होइन?
हजुर।
नेपाल आर्मीमा रिटायर मान्छेले यतिको दुःख गर्दा नि अब उहाँलाई चाहिँ अब जे होस् अब जीविकोपार्जन मात्रै भयो, नोक्सानमा गइयो, अब जानुपर्छ कि अब विदेश भन्ने कुरा गर्नुभयो। अब तपाईँले के भनेर उहाँलाई सम्झाउनुहुन्छ?
हामीलाई त अब हामीले जति दुःख गरिरहेका छौँ, जति गर्न खोजिरहेछौँ होइन, अब किसानहरूले त गर्न खोजिरहेको हुन्छ नि त, त्यो गरिरहेको हुन्छौँ, त्यो अनुसारको हामीलाई बजार यस्तो अब बेलामा होइन, अब कहिलेकाहीँ मकै पिठोहरू पनि पाइँदैन, भुसाहरू पनि पाइँदैन, अब हामीले त यहाँ किन्नै पर्ने हुन्छ होइन।
प्रयास।
अनि त्यो नपाउने, अनि दुधहरू हामीले बेच्ने ठाउँ नपाउने हुँदाखेरि चाहिँ किसानहरूलाई अलिकति समस्या हुने। अब यसो सरकारले यसो बेला बेलामा यसो औषधि उपचार पनि त्यो कहिले पनि हामीलाई हुँदैन। हामीले अब दर्ता गरेका छौँ, हामीले अब होइन आफूले गर्ने कर्तव्यहरू गरिरहेका छौँ, हामीले यही देशको लागि नै गरेको त हो नि हामी, नत्र हो बाहिर जानुभएको भए हाम्रो पनि त अब 1-1.5 लाख पैसा कमाउनु हुन्थ्यो होला। त्यो हजुर, अब छ र पनि हामीले चाहिँ होइन यहीँ बसौँ भनेर गर्न खोजेको।
योग्यता छ, सिप छ होइन, तर
अब हामीलाई चाहिँ केही न केही भइरहेको छैन, कृषिको लागि चाहिँ केही पनि नै छैन कि अब यो चाहिँ त्यही भएर हो।
भइरहेको छैन, सोचे जस्तो भइरहेको छैन। अब तपाईँ
हामीले खास चाहिँ यही बजार व्यवस्थापन अलिकति हामीले जति हामीले लगानी गर्छौँ त्यति चाहिँ हामीले सरकारले एउटा ठाउँ बनाइदिएर त्यहाँनिर लिदिएदेखि, लिने ठाउँ भएदेखि जो मलाई मात्र होइन जो कोही किसानलाई पनि सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
बजार व्यवस्थापन र मुख्य कुरो अब यो दाना पानीको नि भाउ धेरै बढ्यो, त्यसमा पनि व्यवस्थापन अब कहाँबाट बढिरहेछ, किन बढिरहेछ भन्ने कुरा सरकारले खोजिदिए हुन्थ्यो भन्ने।
हजुर, यो पनि भइदिएदेखि। हजुर,
अब जस्तै तपाईँको कतिपय दाना कम्पनीहरूले भाउ नबढे पनि तेलहरूको भाउ बढ्यो भन्दै बढाइरहेछ, त्यो विषय पनि तपाईँले प्रत्यक्ष असर गर्यो नि त।
बढाइरहेको हुन्छ।
जस्तै तपाईँको 2200मा आएको दाना अहिले 2800 भइदियो भने
हजुर। अनि फेरि यस्तो पनि हुन्छ, हाम्रो दाना पिठोको भाउ त हाम्रो 2 महिना 3 महिनामा बढिरहेको हुन्छ त, त्यस्तो हाम्रो दुधको त पाउँदैन, हाम्रो त त्यस्तो तोकिएको हुन्छ नि त, फेरि यसरी यतिमा मात्रै भनेर हुन्छ, त्यस्तो हुन्छ,
ए त्यो गाईबस्तुको दानाको भाउ बढ्दाखेरि दुधको बढेको छैन, पाउँदैन, त्यो सरकारले निर्णय गर्नु पर्यो।
बढ्न पाउँदैन। त्यो हजुर, हामीले अब त्यो उ गर्नै मिल्दैन।
जस्तै अब यहाँको महिनाको खर्च कति छ र आम्दानी कति हुन्छ?
अब खर्च त अब दाइ यिनीहरूलाई पिठो सिठो गर्दाखेरि नै हाम्रो 60-70 हजार लाग्छ पिठोको मात्रै। अब भुसाहरू गर्दाखेरि 8-9 वटाकै लाग्छ हामीलाई होइन।
ए
अनि त्यति आम्दानी छैन भनौँ न। अब त्यो अलिकति दुध अलि धेरै भयो भने गर्ने ठाउँ हुँदैन, बेच्ने ठाउँ हुँदैन, त्यस्तो हुन्छ। यस्तो भइरहेको छ।
ठाउँ भएन।
अनि
यो जग्गाहरूको नि भाडा के छ?
भाडामा हो।
यो भाडामा छ। यो लगभग कति रोपनी हो यो?
हजुर, यो 2 रोपनी छ
हजुर हजुर हजुर। अब तपाईँको ठिक छ ल, तपाईँहरूले कृषि गर्नुभएको रहेछ, शुभकामना, अझै राम्रो होस्, प्रगति होस्।
यहाँ।
तर अब सोचे जस्तो नहुँदाखेरि चाहिँ अब तपाईँको मनमा चाहिँ के छ?
अलि मनमा चिन्ता चाहिँ हुने, अलि दुःख लाग्ने कि अब दुःख गर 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 नहुने। अनि योभन्दा त बरु अब विदेशै लाग्नु पाए भए यसो यति यहाँ गरेकै जति दुःखले बाहिर पनि हुन्थ्यो कि, अलि आउँथ्यो कि हुन्थ्यो कि जस्तो चाहिँ अनुभव चाहिँ हुने कि, त्यस्तो सोच चाहिँ आउने कहिलेकाहीँ।
अब सरकारको अब जस्तै सरकारी जागिरी भयो भने सरकारको पेन्सन सेवा सुविधाले पुगेन, अब त्यो हिसाबले यहाँ काम त गर्नै पर्छ होइन।
पुगेन त्यो।
जस्तै अब जे होस् तपाईँहरूको आशावादी हुनुहोस्, राम्रो गर्नुहोस्, आशा राख्नुहोस्, नयाँ केही हुन्छ सरकारले भन्नेमा तपाईँहरूलाई म भन्न चाहन्छु है।
अब नयाँ सरकार आउनु भएको छ अहिले होइन, अब केही गरिदिनुहुन्छ कि भन्ने आश चाहिँ गरौँ।
हजुर हजुर हजुर।
अब कृषिको लागि
र पलायन चाहिँ नहुनु होला कृषि पेसाबाट। अब बाध्यता पऱ्यो भने त अब के गर्नुहुन्छ र होइन।
हजुर जो होइन जो कोही यसरी पलायन हुन थाल्यो भने अब यहाँ पनि त केही नहोला होइन।
हो, अब सबैले तपाईँहरू जस्तै सोचाइ राखिदिनुहुन्छ कि भन्ने मलाई खुसी लाग्छ, त्यही भएर यो भिडियोहरू बनाएको। हजुरलाई धेरै धन्यवाद समयको लागि। हस् दिदी नमस्ते, बिदा हुन चाहन्छु है त।
हस् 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 नमस्ते।